यदि भविष्यमालिकामा भन्ने जस्तै विश्वमा विध्वंस भयो भने नेपालमा कति मानिसहरू मर्न सक्छन्? अवश्य विश्वमा विध्वंस हुनु भनेको त्यो विध्वंस नेपालमा पनि हुनु हो। नेपालमा कति मर्न सक्छन्, के लेखिएको छ भविष्यमालिकामा? अब तपाईहरुलाई त थाहा छँदैछ कि भविष्यमालिकाका धेरै घटनाहरू अहिले लगभग घटिरहेका छन्। सबभन्दा ठुलो घटना भविष्यमालिकामा के लेखेको छ भन्दाखेरि विश्वयुद्ध हुन जाँदैछ र विश्वयुद्धको सङ्केत त देखिसकिएको छ। प्रश्न मलाई यही प्राप्त भएको छ, प्रश्न पढेर सुनाउन चाहन्छु। गुरु, यदि भविष्यमालिकामा भने जस्तै विश्वमा युद्ध भयो भनेदेखि नेपालमा कतिजना मान्छे मर्न सक्छन्? कृपया यसबारे केही लेखिएको छ होला? लेखिएको छ। तपाईहरुलाई म भन्न जाँदैछु कति कति मान्छे कहाँ कहाँ मर्छन् र कुन कुन धर्मका मान्छे कसरी मर्छन्, सबै लेखिएको छ। शास्त्र पुराणमा पनि लेखिएको छ, केवल भविष्यमालिकामा मात्र होइन। आज यहाँहरूलाई म सबै जानकारी गराउन जाँदैछु। यहाँहरू सबैलाई दशमलव जोडेर निवेदन गर्न चाहन्छु, यहाँहरूले यदि यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोला। हामीहरूले यहाँहरूको जानकारीका लागि एकदम गहिरा गहिरा र कतै पनि सजिलैले सुन्न नपाइने भिडियोहरू बनाएर ल्याउने गर्दछौँ। यो बेल आइकन पनि दबाइदिनु होला ताकि सबै भिडियोहरू यहाँहरूले हाम्रो सुरुमै हेर्न सुन्न पाउनुहुनेछ। अब ढिला नगरिकन जाउँ आजको प्रसङ्गमा। यदि भविष्यमालिकामा भनिए जस्तै गरी विश्वमा विनाश भयो, विश्वयुद्ध भयो भने नेपालमा कति मानिसहरू मर्न सक्छन्, के लेखिएको होला? भविष्यमालिकामा कोरोना जस्तो खतरनाक बिमारी आउँछ भनेर पनि भविष्यवाणी गरिएको रहेछ र त्यो कुरा पनि मिल्यो। र भविष्यमालिकामा 2040 भित्र यो पुरा विश्व समाप्त हुन्छ, विनाश हुन्छ र नयाँ युग प्रारम्भ हुन्छ भनेर एउटा भविष्यवाणी गरिएको रहेछ। अब यो भविष्यवाणी कतिसम्म सत्य हुन्छ सत्य हुँदैन त्यो त अब हेर्न बाँकी छ, किन 2040 सम्म हामीहरू बाँच्नु पर्यो। तर जहाँसम्म घटनाक्रमहरू देखिरहेका छन्, विश्वको परिस्थितिले के देखाइरहेको छ भन्दाखेरि अवश्य नै कुनै न कुनै ठुलो विनाशको घडी विश्वमा आउँदैछ। वा त्यो विश्व विनाश गर्ने हो वा त्यो विश्वलाई अल्पकालिक विनाश गर्ने हो, तर विनाशको घडी चाहिँ विश्वमा आउँदैछ। अब ढिला नगरिकन जाउँ, यदि विश्वमा विनाश निम्त्यो भनेदेखि नेपालमा कति मर्न सक्छन्? भविष्यमालिकामा त स्पष्ट रूपमा बताइएको छ, विश्वमा सबभन्दा बढी मर्ने भनेको चाहिँ पहिलो नम्बरमा मुस्लिमहरू र दोस्रो नम्बरमा इसाईहरू। भविष्यमालिकामा यो बकाइदाका साथ लेखिएको छ र भविष्यमालिकामा यो लेखिएको कुरालाई तपाईँहरू कतिसम्म विश्वास गर्न सक्नुहुन्छ गर्न सक्नुहुन्न तपाईँहरूले प्रतिक्रियामा लेखिदिनु होला। तर यसको पछाडि मैले शास्त्र पुराणबाट पढेका केही रहस्यहरू पनि म तपाईँहरूलाई सुनाउन जाँदैछु। यो कुरा सत्य पनि हुन सक्छ। हेर्नुहोस्, कुन कुन धर्मका मानिसहरू अबको विनाशमा, अबको प्रलयमा ज्यादा मर्छन् भन्दाखेरि सर्वप्रथम त कृष्णका भक्त, हरिका भक्त, रामका भक्त, विष्णुका भक्त, भगवान हरिका भक्तहरूलाई केही पनि हुँदैन। यति कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। जो कृष्णका भक्तहरू हुनुहुन्छ उहाँहरूको शरीरबाट त एउटा रौँ पनि झर्दैन। किन? यो पनि तपाईँहरूलाई म भन्छु, ध्यान दिएर सुन्नुहोस्। के कारण? शास्त्रमा लेखिएको छ, भविष्यमालिकामा लेखिएको छ कि कृष्णका भक्तहरू नडराउनु, किनकि कृष्णका भक्तहरूलाई केही पनि हुँदैन। कृष्णका भक्तहरूलाई कृष्णले रक्षा गर्नुहुन्छ, जगन्नाथजीले रक्षा गर्नुहुन्छ। हेर्नुहोस्, अब किन कृष्णका भक्तहरूलाई चाहिँ केही पनि नहुने तर अरू सबै विनाश भएर जाने किन लेखिएको छ त भविष्यमालिकामा? किन कृष्ण भक्तहरूलाई मात्र चाहिँ यस्तो समर्थन गरिएको, अरूलाई चाहिँ समर्थन किन नगरिएको त? त्यसको कारण पनि म भन्छु नि तपाईँहरूलाई, एक एक गरी भन्छु नि, सुन्नुहोस् न। तपाईँहरूले पुरै सुनिसकेपछि तपाईँहरूलाई ए हो यो सत्य हो भन्ने लाग्छ। र यथार्थमा आजसम्म पनि कृष्णका भक्तहरूलाई कसैले पनि केही बिगार्न सकेको छैन। इतिहासदेखि हेरौँ हामी, प्रहलाद महाराजलाई एउटा रौँ पनि कसैले झार्न सकेको थिएन। उहाँको पिताले कतिचोटि उहाँलाई मार्न खोज्नुभयो, तर उहाँ कृष्णको शुद्ध भक्त हुनुहुन्थ्यो, हरिको भक्त हुनुहुन्थ्यो, त्यही भएर उहाँलाई मार्न सक्नु भएन। केवल भविष्यमालिकामा मात्र भनेको आधारमा हामी यो विश्वास नगर्न सकौँला, तर पुराण शास्त्रहरूमा त लेखिएको छ त। पाण्डवहरूलाई कौरवहरू 100 भाइ कौरवले मेरो कति मार्न खोजे, तर पनि पाण्डवहरूको शरीरबाट एउटा रौँ पनि झार्न सकेको होइन। पाण्डवहरू त कृष्ण भक्त हो नि त, कृष्ण समर्पित हो नि त। त्यस कारणले गर्दाखेरि कृष्णका भक्तहरूलाई कसैले पनि छुन पनि सक्दैन। यो चाहिँ तपाईँहरूले लेखेर राख्नुहोस्। अब को को ज्यादा मर्छन् त अबको विश्वयुद्धमा, अबको विनाशमा भन्दा हेर्नुहोस्, शास्त्रमा लेखिएको छ जुन जुन धर्मकाले गाई मारेर गाई खान्छन् हो उनीहरू ज्यादा मर्छन्। को को मान्छेहरू ज्यादा मर्छन् अबको विनाशमा भनेर तपाईँहरू जान्न चाहनुहुन्छ भने यति तपाईँले जाने पुग्छ कि कुन कुन धर्मका मानिसहरूले ज्यादा गोहत्या गरेर गोमांस खान्छन् हो उनीहरू ज्यादा मर्छन्। लेखेर राख्नुहोस्। मानिलिनुहोस् एकछिनको लागि म त्रिकालदर्शी हुँ, मैले सम्पूर्ण शास्त्रहरू पढेर तपाईँलाई च्याट जिपिटीले जसरी मैले जिस्ट कुरा बताइरहेको छु भनेर मान्नुहोस्। यो कुरा फरक खाँदैन। शास्त्रमा लेखिएको छ, पुराण आदि शास्त्रमा लेखिएको छ, जसले धरती रूपी माता रूपी गौ माताको वध गरेर गौ माताको सेवन गर्दछन् तिनीहरू आज भोलि या पर्सि एक न एक समय संहार भएरै छाड्छन् भनेर शास्त्रमा लेखिएको छ। संहार भएरै छाड्छन्। त्यसैले अब हामी हेरौँ विश्वमा सबभन्दा बढी गोमांस खाने को को? विश्वमा सबभन्दा बढी गोमांस खानेहरू भनेको चाहिँ मुस्लिमहरू हो कि होइन? तपाईँ आफै च्याट जिपिटीलाई गएर सोध्नुहोस्, यो मैले आफैले आफ्नो गोजीबाट भनेको कुरो होइन। च्याट जिपिटी डिपसिपलाई गएर सोध्नुहोस्, एआईलाई गएर सोध्नुहोस्, उसले तपाईँलाई भनिदिन्छ विश्वमा सबभन्दा बढी गोहत्या गरेर गाईको मासु खाने भनेको मुस्लिमहरू। अनि दोस्रो नम्बरमा विश्वमा सबभन्दा बढी गोहत्या गरेर गोमांस खाने भनेको चाहिँ क्रिस्चियनहरू।
अनि विश्वमा तेस्रो नम्बरमा गोहत्या गरेर गोमांस खाने भनेको चाहिँ जुइसहरू, अर्थात् इजरायलीहरू। जुइस भनेको चाहिँ इजरायल है। अहिले इजरायल र प्यालेस्टाइन बीच युद्ध चलिरहेछ नि। हो, म आउँछु प्रसङ्गमा आउँछु। हेर्नुहोस्, मैले बोलेको कुरो वृथा हुँदैन। मैले जुन बोलिरहेको छु यो कुरा तपाईँहरूले पत्याउनु होला नहोला, तर लेखेर राख्नुहोस्, स्वर्ण अक्षरमा यो हुन्छ हुन्छ हुन्छ। एक भक्तको वाणी कहिले पनि वृथा जाँदैन, सुन्नुहोस्। अनि चौथो नम्बरमा सबभन्दा बढी गोमांस खाने भनेको बौद्धहरू। र एउटा तपाईँलाई जानकारी दिन्छु, बौद्धहरू पनि तीन किसिमका हुन्छन्। एक भनेको महायान मार्गी बौद्ध, अर्को भनेको थेरवाद बौद्ध, अर्को भनेको चाहिँ वज्रयान बौद्ध। अब सबै बौद्धहरूले गाईको मासु खाँदैनन्, फेरि सबै बौद्धहरू हिंसा गर्दैनन्। महायान बौद्धहरू उनीहरू गाईको मासु खाँदैनन्, उनीहरू हिंसै गर्दैनन्, उनीहरू मांसाहार नै गर्दैनन्। धेरै बौद्धहरू मांसाहार गर्दैनन्, जो चाइनामा छन्, कोरियामा छन्, ताइवानमा छन्, उनीहरू पूर्ण शाकाहारी जीवन बिताउँछन्। उनीहरू मासु खानु पनि त्यसलाई हिंसा मान्छन्। हो, उनीहरूको रक्षा हुन्छ। किन? किनकि उनीहरूले गोहत्या गरेनन्, गोमांस खाएनन्। अनि अर्को थेरवाद बौद्ध भन्ने हुन्छ। यी थेरवाद बौद्ध चाहिँ थाइल्यान्ड, श्रीलङ्का, म्यानमारमा हुन्छन्। यिनीहरू पनि समाप्त हुन्छन्। किन? किनकि यिनीहरू गाईको मासु खान्छन्। आफूले नकाटे पनि यिनीहरू काटेर ल्याएको गाईको मासु खान्छन्, यिनीहरू पनि समाप्त हुन्छन्। अब वज्रयान बौद्धहरू छन्। यी वज्रयान बौद्ध तिब्बती, भुटानी, उनीहरूले पनि गाईको मासु खान्छन्, गोरुको मासु खान्छन्। हो, यिनीहरू पनि समाप्त हुन्छन्। किन? शास्त्रमा लेखेको छ गाईको मासु गोरुको मासु खाने, किनभने गाई उहाँहरू त माता पिता हो, उहाँहरूको मासु खानेहरू सब समाप्त हुन्छन्। जब विनाश आउँछ उनीहरू सुरुमा समाप्त हुन्छन्। जो गाई पुज्नेवाला, गाईलाई आदर गर्नेवाला, उनीहरूलाई केही पनि हुँदैन है। अब नेपालमा हुने बौद्धहरू चाहिँ को छन् भन्दाखेरि विशेष गरी नेपालमा हुने बौद्ध भनेको चाहिँ महायान र वज्रयान, यी दुई बौद्धहरू छन्, मिश्रित भएर बसेका छन्। नेपालमा हिन्दूहरूको प्रभावको कारणले गर्दाखेरि जो नेवार समुदायका बौद्धहरू छन् उनीहरूले गाई खाँदैनन्, गाईको मासु खाँदैनन्। तर जो तिब्बत, भुटान आदिको प्रभावमा परेका जो विशेष गरी वज्रयान र थेरवाद बौद्धको प्रभावमा परेका जो बौद्धहरू छन् उनीहरूले गाईको मासु खान्छन्, गोरुको मासु पनि खान्छन्। हो, स्पष्ट छ। त मैले अघि नै भने, यदि हिन्दूले पनि गाईको मासु खान्छ भने ऊ समाप्त हुन्छ। बौद्धहरूमा तपाईँ हामी के देख्न सक्छौँ भन्दाखेरि, हो, उनीहरूले गोहत्या नगरे पनि कसैले गोहत्या गरेर मांस ल्याएर खान दिन्छ भने उनीहरू खान्छन्, त्यसलाई उनीहरू हिंसा मान्दैनन्। तर हाम्रो शास्त्र वेदमा के भनिएको छ भन्दाखेरि केवल कसैले काटेर ल्याएर दिएको मात्रै होइन, काट्ने, पकाउने, बेच्ने, खाने यी सबैलाई बराबर पाप लाग्छ भनेर लेखिएको छ। अब पाँचौँ नम्बरमा हिन्दूहरू पनि छन्। हो, समग्रमा हिन्दूको लागि गाई भनेको पूजनीय, तर यस्ता म्लेच्छा स्वभावका जो हिन्दूहरू छन्, म्लेच्छाको प्रभावमा परेर म्लेच्छा भएका हिन्दूहरू छन्, चाहे उनीहरू ब्राह्मण क्षेत्री जोसुकै हुन्, उनीहरू पाँचौँ नम्बरमा गाई खाने पर्दछन् र यी सबै गाई खानेहरू क्रमशः समाप्त हुन्छन्, शास्त्रमा लेखिएको छ। तपाईँहरू पढ्नुहोस् गएर, तपाईँहरू पढ्नुहोस्। र जसले यो संसारमा हिंसा गर्दछन्, अन्य जीवहरूको हत्या गर्दछन्, केवल गाई मात्रै होइन, अन्य जीवहरू पनि छन् यो संसारमा। हो, ती जीवहरूको हिंसा गर्ने, हत्या गर्ने, तिनीहरूको मांस भक्षण गर्ने काम गर्ने, तिनीहरूको प्राण लिने काम गर्दछन्, तिनीहरू छैठौँ नम्बरमा पर्छन्। र यी सबै क्रमशः समाप्त हुन्छन्। र यिनलाई समाप्त केले गर्छ भन्दाखेरि भगवान्ले गर्ने होइन, यिनीहरूकै कर्मले गर्ने हो। किन भन्दाखेरि हेर्नुहोस्, यो संसारमा लेखेको छ, जसले अरूलाई दुःख दिन्छ उसले दुःख पाउँछ, जसले अरूलाई मार्छ ऊ पनि मारिनुपर्छ। भागवतमा एक श्लोक बताएको छ, कर्मण जायते जन्तु कर्मणैव प्रलीयते सुखम दुःखम भयम क्षोभम कर्मणैवाभिपद्यते। अर्थात् यो संसारमा हरेक मानिस आफ्नो कर्मले नै जन्मन्छ, हरेक मानिस कर्मले नै मर्छ, हरेक मानिस कर्मले नै गरेर दुःख सुख भोग्दछ, सबै कुरा कर्मले नै हुन्छ। अब हेर्नु, शास्त्रमा गाई मार्नुभन्दा ठुलो पाप यो संसारमा केही पनि छैन भनिएको छ। गाई काटेर खानुभन्दा त्यो भनेको यति भयङ्कर पाप हो। यो पाप संसारमा कसले गरिरहेका छन्? यो पाप संसारमा कृष्ण भक्तहरूले गरिरहेका छन्। त्यही भएर मैले भन्दैछु, कृष्ण भक्त, हरिभक्त, भगवानका भक्त, शुद्ध सनातनीहरू, दयालु, सर्वलोक हितकारी सनातनीहरूको केही पनि हुँदैन, शरीरबाट एउटा रौँ पनि झर्दैन। भलै कृष्ण भक्त हरिभक्तको शिरबाट बम मिसाइल खसे पनि कृष्ण भक्त हरिभक्तको शरीरबाट एउटा रौँ पनि खस्दैन। लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। किन? किनकि कृष्ण भक्त हरिभक्तहरूले गलामा तुलसी कण्ठी धारण गर्नुभएको हुन्छ। यसको मतलब यो तुलसी कण्ठीमाला धारण गर्नु भनेको यो सङ्कल्प लिनु हो कि म मेरो खुट्टाले जानी जानी एउटा किरा पनि मार्दिनँ भने हो। मेरो खुट्टाले जानी जानी एउटा कमिला पनि नमरोस्, नमार्ने मात्र होइन, मेरो मुखमा कुनै पनि प्राणी हत्या गरिएको रगतको छिटा नपरोस्, मांस नपरोस् भनेर यो सङ्कल्प लिएको यथार्थमा भन्नुपर्दा कृष्ण भक्तहरूले। अब यस्ता दयालु कृष्ण भक्त, यस्ता परम कृपालु कृष्ण भक्त हरिभक्तहरूको रौँ कसैले झार्न सक्छ? सामर्थ्य छ संसारमा कसैको? म लेखेर दिन्छु, म चुनौती दिन्छु, आजसम्म कृष्ण भक्तहरूको रौँ कसले झार्न सक्यो शरीरबाट? यदि कसैले कृष्ण भक्तहरूको रौँ झार्ने कोसिस गर्छ भने पनि श्री कृष्णले छोड्नुहुन्न, उसको सारा कुरा खरानी बनाइदिनुहुन्छ। इतिहास साक्षी छ, प्रहलाद महाराज नरसिंहदेव आउनुभयो र प्रहलाद महाराजका आफ्नै पितालाई पनि टुक्रा टुक्रा पारिदिनु भयो र भुँडीबाट आन्द्रा झिकेर आन्द्राको माला लगाउनु भयो। इतिहास साक्षी छ। कृष्ण भक्तहरूलाई कसैले केही गर्न सक्दैन। किन? किनकि कृष्ण भक्त यो जगतका सबभन्दा दयालु हरिभक्तहरूभन्दा दयालु यो संसारमा कोही पनि हुँदैन। त्यसकारण त भनिएको छ, वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। कि वैष्णवहरू उहाँहरू भनेको पतितहरूलाई पावन गर्ने कृपाका सागर, सम्पूर्ण मनोरथहरू पूर्ण गरिदिने दयाका सागरहरू हुनुहुन्छ। यस्ता वैष्णव वृन्दको चरणमा म वन्दना गर्दछु भनेर शास्त्रमा वन्दना गरिएको छ। कृष्ण भक्त हरिभक्तहरूको, हरिभक्तहरूको रौँ कसैले झार्न सक्छ? विश्वमा जतिसुकै विनाश निम्तियोस्। जस्तै उदाहरणको लागि कुनै समय प्रलय भएको थियो। तपाईहरुलाई म एउटा कथा सुनाउँछु शास्त्रबाट। अब युग परिवर्तन हुन लागिरहेको थियो, अर्थात् अब सत्ययुग आउने समय भएको थियो। त्यस समयमा भगवानका केही भक्तहरू हुनुहुन्थ्यो, त्यसमध्ये सत्यव्रत नाम गरेका राजा पनि हुनुहुन्थ्यो र केही ऋषिमुनिहरू जो भगवानका भक्त हुनुहुन्थ्यो। श्रीकृष्ण मत्स्य अवतारमा आउनुभयो राजाको हातमा। यदि अरू मान्छेहरू भइदिएको भए त त्यो माछालाई ओहो कति राम्रो माछा रहेछ, यसलाई काटेर खाइदिनु पर्यो भनेर काटेर खाइदिन्थे। तर हेर्नुहोस्, हरिको भक्त, कृष्णको भक्त, कृष्णको भक्तले त्यो अद्भुत अलौकिक माछा देख्नुभयो र उहाँलाई आफ्नो घरमा लिएर राख्नुभयो। र ती माछा रूपमा हुनुभएका भगवान हरिले राजालाई भन्नुभयो, राजन मलाई यहाँ नछोड्नुहोस्, मलाई मभन्दा ठुला माछाहरूले खाइदिन्छन्। दयालु राजा, हरिभक्तहरू दयालु हुन्छन्। दयालु राजाले ती मच्छीलाई लगेर आफ्नो घरमा आफ्नो महलमा लगेर राख्नुभयो। महलमा लगेर राख्दा उहाँको आकार बढ्यो। फेरि उहाँलाई उहाँको आकार अनुसारको अर्को स्थानमा लगेर राख्नुभयो। यस प्रकार आकार बढ्दै बढ्दै गएको देखेपछि सत्यव्रत राजा अचम्मित पर्नुभयो, ओहो यो के हो, यो यी माछा त सानो हुनुहुन्थ्यो, अहिले यी माछा त एकदम विशाल बन्नुभयो, जरुर यी माछा कोही साधारण माछा होइनन्, यी कोही न कोही दिव्य पुरुष हुनुपर्दछ भनेर हात जोडेर सोध्नुभयो, हजुर को हुनुहुन्छ, आफ्नो स्वरूप मलाई देखाउनु, आफ्नो परिचय दिनुहोस् भनेर भन्दा भगवान्ले भन्नुभयो, हरिले भन्नुभयो कि म जगदीश्वर हरि हुँ। हे मेरो भक्त, अबको केही समयपछि विश्वमा प्रलय आउँदैछ र म मेरा भक्तहरूलाई बचाउन चाहन्छु यो प्रलयबाट। तिमी के गर्नु, तिमी र केही मेरा भक्त ऋषिगण अनि साथसाथमा हरेक जीवका एक एक प्रजातिहरूलाई आफ्नो साथमा लिएर तिमी मैले त्यो समुद्रमा छोडेको विशाल जहाजमा तिमी चढ्नु र म तिमीलाई त्यो जहाजमा चढाएर यो प्रलयको सागरबाट उद्धार गर्नेछु, नयाँ सृष्टि हुनेछ। हेर्नुहोस्, भगवान्ले भन्नुभएको। हेर्नुहोस्, अब कसैले भगवानका भक्तहरूलाई नष्ट गर्न सक्छ? प्रलय आए पनि हरिभक्त कृष्ण भक्तहरूलाई कृष्णले रक्षा गर्नुहुन्छ। लेखेर राख्नुहोस्, कृष्ण भक्तलाई कसैले पनि अन्त गर्न सक्दैन, यो संसारमा पनि कसैले अन्त गर्न सक्दैन। र कृष्ण भक्त यो संसारपछि कृष्णको धाममा जान्छन् र आनन्दसँग कृष्णको साथमा बस्छन्। मर्छन् को भन्दाखेरि जसले अरूलाई मार्छन्, अरूलाई काट्छन्, अरू जीवहरू, विशेष गरी गौमाता। गौमाता माता हो, गौमा जसको हामी दुध खान्छौँ, जसलाई शास्त्रमा सप्तमातर, हाम्रा मनुष्यका सात माताहरू हुन्छन्, जन्मदिनी आमा, धाई आमा, राजा, राजा पत्नी, ब्राह्मणी, गाई आमा आदि गरेर सात आमाको बारेमा वर्णन गरिएको छ। सप्तमाता, सप्तमातामध्ये गौमाता। गौमातालाई जसले मार्दछ ती मान्छेहरूले संसारमा सुखपूर्वक बस्न पाउँछन्, बस्न पाउँदैनन्, तिनीहरू सब खरानी हुनेछन्। जस्तै अहिले के भइरहेको छ, इजरायलले प्यालेस्टाइनीहरूलाई खरानी गरिरहेको छ। अर्थात् इजरायल भने क्रिस्चियन जुइस, उनीहरूले बम हानेर प्यालेस्टाइन जो मुसलमान देशहरू छन् उनीहरूलाई मारिरहेका छन्। कति मान्छेहरू मरिरहेका छन्, किन मरेका छन् थाहा छ? किनकि कर्मको कारणले। किनकि ती मुस्लिमहरू पनि गाई खानेवालाहरू हुन्, गाई मार्नेवाला हुन्। र अब पालो आउँछ इजरायलहरूको पनि। हेर्नुहोस्, लेखेर राख्नुहोस्, भोलि बेलायत, अमेरिका, क्यानाडा, इजरायल, रसिया, यी गाई खाने, गाई खाने देश, यिनीहरू नै एकअर्कासँग लडाइँ गर्नेछन्, एकअर्कालाई सिद्ध्याउनेछन्। किनकि यिनीहरूले घोर पाप गरेका छन्। त्यो पाप के हो? यिनीहरूले आफ्नै आमालाई मारेका छन्, आमालाई खाएका छन्। विश्वमा सबभन्दा बढी प्राणी हत्या गर्ने यिनीहरू हुन्। त्यस कारणले यिनीहरूले एकअर्कालाई मार्छन्। यो जति पनि मुसलमान देशहरू छन् यिनीहरू सबले क्रिस्चियन देशहरूलाई गएर मार्छन्, अनि क्रिस्चियन देशहरूकाले मुसलमान देशहरूकालाई आएर मार्छन्, मिसाइल हान्छन्। तर हामी कृष्ण भक्तहरूलाई केही पनि गर्न सक्दैनन्, केही पनि गर्न सक्दैनन्। हेर्नुहोस् है, जो जसले गौमाताको मांस खान्छन् उनीहरू सब मर्छन्, चाहे जोसुकै हुन्, समाप्त हुन्छ। को को समाप्त हुन्छ, को को समाप्त हुँदैन भन्ने कुरा त कसले गाईको मासु खान्छ, कहिले गो हत्या गर्छ, हो त्यो हेर्ने हो। अब मुस्लिमहरूले अमेरिकामा 9/11मा के गरे? ट्विन टावरमा गएर प्लेन हाने, ठोक्काए। कतिलाई मारे? लगभग 2500लाई मारे। त्यसपछि के भयो? अमेरिकाले अफगानिस्तानलाई धुलो बनाइदियो, अफगानिस्तान धुलो बनाइदियो, त्यहाँ हजारौँलाई मारिदियो। मुस्लिमले क्रिस्चियनहरूलाई मारे, क्रिस्चियनहरूले मुस्लिमलाई मारे, हो कि होइन? गाई खानेले नै गाई खानेलाई मारे। अहिले अब इजरायल गाई खाने, सबभन्दा पहिला प्यालेस्टाइनी गाई खाने, प्यालेस्टाइनी गाई खानेहरूले रकेट हानेर चाहिँ इजरायललाई मारे। कतिलाई मारे? 1200-1300 जनालाई इजरायललाई आज 3-4 वर्षभित्र मारे, गाई खानेहरूलाई नै मारे। अब ती इजरायल गाई खानेहरूले अहिले ड्याङ ड्याङ मारिरहेछ। यही हुनेछ हेर्नुहोस्। त्यही भएर हामी कृष्णका भक्त, हामी त गौमाता मान्छौँ, हामी त गौलाई माता मान्छौँ, हामी त हाम्रो खुट्टाले किरा पनि नमरोस् भन्ने हामी सतर्क भएर हिँड्छौँ। अब हामी डराउनु पर्छ? विश्वमा सबभन्दा अहिंसक भनेका हरिभक्तहरू, कृष्ण भक्तहरू, सबभन्दा दयालु, कृपालु, केवल जीवहरूमा दया मात्र गरेर अरूलाई हरिभक्त बन्न प्रेरित गर्ने, सबैलाई भगवत धाम लिएर जान खोज्ने कृष्ण भक्त हरिभक्तहरू एउटा रौँ पनि कसैले झार्न सक्दैन। भन्न त मान्छेले मुखले भन्छ, तर त्यो त समयले देखाउँछ। हेर्नुहोस्, लेखेर राख्छु, कृष्ण भक्त डराउनु पर्दैन। कृष्ण भक्त बनाऊ, हरिभक्त बनाऊ। चैतन्य महाप्रभुले जो मुस्लिम शासक थिए त्यो समयमा पश्चिम बङ्गालमा, उहाँलाई त्यही बेला भनिदिनु भएको थियो, तिम्रो शास्त्र गलत छ, किनकि तिम्रो शास्त्रमा हिंसा गर्नु, जो तिम्रो धर्ममा आउँदैन उसलाई मार्नु काट्नु भनेको छ। गाई जसलाई हामी आमा मान्छौँ, सप्त माता हुनुहुन्छ, उहाँलाई काट्नु मार्नु भनेको छ। त्यस कारणले तिम्रो शास्त्र गलत छ भनेर चैतन्य महाप्रभुले त्यही समयमा काजीलाई भन्नुभएको थियो, चाँद काजीलाई भन्नुभएको थियो है। चैतन्य चरितामृत पढ्नुहोस्। त्यस कारणले विदेशी धर्म संस्कृति भनेको म्लेच्छ संस्कृति हो। उनीहरूकोमा वास्तविक सच्चा धर्मको विरोधी आचरण हुन्छ। त्यस कारणले उनीहरूको धर्मशास्त्र गलत छ। त्यही भएर उनीहरूको धार्मिक अभ्यास नै गलत छ। त्यस कारणले गर्दा उनीहरूले कर्मको फल भोग्नुपर्छ। यो संसारमा पनि उनीहरू दुःखले मर्नुपर्छ र आगामी संसारमा पनि उनीहरू नरक जानुपर्छ। त्यस कारणले गर्दा यो संसारमा एकमात्र धर्म सनातन धर्म हो। सनातन धर्म, भक्ति धर्म, प्रेम धर्म, यो बाहेक अर्को कुनै पनि धर्म होइन। हामी अरू धर्मबाट प्रेरित नभनौँ, त्यो धर्मै होइन। त्यहाँ त केवल हिंसा मात्रै छ। एकले अर्कालाई मारेर सिध्याउँछन्, यो मिसाइलहरू एकले अर्कालाई हानेर सिध्याउँछन्। हेर्नुहोस्, लेखेर राख्नुहोस्। हामी कृष्ण भक्तहरूलाई कसैले पनि स्पर्श गर्न सक्दैन। यो सत्य हो, इतिहासदेखि साक्षी छ। राधेश्याम, हरे कृष्ण।